या दिन, या दुनिया या दिन। साहेब आए इन जिमी कारज करने तिन, सबका झगडा मेट के या दुनिया या दिन, या दुनिया या दिन। बोलिए श्री सद्गुरु महाराज की। साक्षात सिंहासनमा विराजमान सद्गुरु साहेब, साथै यहाँ उपस्थित सम्पूर्ण धर्मानुरागी, धर्मप्रेमी, सुन्दर साथ एवं सम्पूर्ण साहेबजी, सर्वप्रथम म सद्गुरु साहेबको चरण कमलमा यो समय साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु, साहेब बन्दगी अर्पण गर्न चाहन्छु। र मलाई यो छोटो समय आजको यो महान उत्सव कार्यक्रममा, सद्गुरु प्रकटन महोत्सव, यो महामहोत्सव कार्यक्रमको अवसरमा यो छोटो समय मलाई प्रदान गरिदिनु भयो, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। साहेब आए इन जिमी कारज करने तिन, सबका झगडा मेट के या दुनिया या दिन। मैले यो सुन्दर दोहा आजको यो विशेष कार्यक्रममा मैले हजुरको बिचमा राख्न चाहेँ। र सद्गुरु साहेब तपाईँ हाम्रो आत्माको मालिक, तपाईँ हाम्रो आत्माको पति, सारा ब्रह्माण्डको मालिक तपाईँ हाम्रो साहेब, जसलाई विभिन्न धर्मशास्त्रमा अलग अलग नामद्वारा उहाँलाई पुकार गरिएको छ। तपाईँ हाम्रो साहेबलाई नै प्राणनाथ पनि भनेर सम्बोधन गरिन्छ। तपाईँ हाम्रो साहेबलाई नै सच्चिदानन्द पनि भनेर सम्बोधन गरिन्छ। तपाईँ हाम्रो साहेबलाई नै सुप्रिम ट्रुथ लर्ड, परमपिता परमेश्वर, अल्लाह, खुदा अनि सुप्रिम पावर पनि भनेर उहाँलाई सम्बोधन गरिन्छ। र तपाईँ हाम्रो साहेब एकै हुनुहुन्छ, एउटा हुनुहुन्छ तपाईँ हाम्रो साहेब। तर उहाँलाई तपाईँ हामी अलग अलग भाषा बोल्ने अलग अलग जातिका मानिसहरूले अलग अलग भाषा, अलग अलग धर्मावलम्बी तपाईँ हामीले उहाँलाई अलग अलग प्रकारले सम्बोधन गर्दछौँ र अलग अलग प्रकारले नाता पनि उहाँसँग गाँस्दछौँ। र यस्तो प्रकारले उहाँसँग अलग अलग नाता गाँसिए तापनि, उहाँलाई अलग अलग प्रकारले सम्बोधन गरिए तापनि तपाईँ हाम्रो आत्माको साहेब, तपाईँ हाम्रो आत्माको मालिक एउटै पूर्ण ब्रह्म सच्चिदानन्द अल्लाह खुदा उत्तम पुरुष परब्रह्म परमात्मा हुनुहुन्छ। र उहाँ चाहिँ यो तपाईँ हामी अहिले जुन धरतीमा बसिरहेका छौँ, यो असल जड दुःखको संसारमा उहाँ चाहिँ प्रकट हुनुभएको छ। र उहाँ प्रकट हुनुका धेरै कारणहरू छन्। र सोही सद्गुरुको प्रकटन दिवसको अवसरमा पनि आज तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। र आज तपाईँ हामी सबै खुसी छौँ, उमङ्गमा तपाईँ हामी हाँसिरहेका छौँ, नाचिरहेका छौँ, हर्षित भएका छौँ, किनकि आज तपाईँ हामी बिचमा साक्षात् सद्गुरु साहेब प्रकट हुनुभएको छ। र यो प्रकटन दिवसको अवसरमा म हजुरहरू सबैलाई हृदयदेखि नै धेरै धेरै शुभकामना अनि हजुरहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। र यस साहेब पूर्ण ब्रह्म परमात्मा यो संसारमा तपाईँ बिचमा बार बार प्रकट बनिरहनुहुन्छ। र उहाँ प्रकट बनिनको धेरै कारणहरू छ। र आज तपाईँ हामी भन्नको लागि तपाईँ हामीसँग अलग अलग प्रकारको धर्म छ, तर तपाईँ हामीले अध्यात्मको दृष्टिकोणले हेऱ्यौँ भने, आत्मिक दृष्टिकोणले हेऱ्यौँ भने तपाईँ हाम्रो धर्म पनि एउटा छ, तपाईँ हाम्रो आत्मा पनि एउटा छ, तपाईँ हामी पुग्ने परमधाम, सतधाम, सतलोक पनि एउटा छ, र तपाईँ हामी हिँड्ने मार्ग प्रेमको मार्ग पनि एउटा छ। भन्नको लागि अलग अलग प्रकारले भनिए पनि धर्म अलग अलग छ, सबै कुरा अलग अलग भनिए तापनि वास्तवमा तपाईँ हाम्रो धर्म पनि एउटै छ, जुन धर्म सत्य छ, जुन धर्म आज तपाईँ हामीले अँगालिरहेका छौँ, जुन सत्य धर्मलाई तपाईँ हामीले आज जीवनमा स्वीकार गरेर त्यही धर्ममा तपाईँ हामी हिँडिरहेका छौँ। र आज धर्ममा भएको विभिन्न प्रकारको विवादहरूलाई हटाउनको लागि, आज धर्ममा भएको कुनै पनि प्रकारको झगडालाई मेटाउनको लागि आज ज्ञानको अहङ्कारमा आएर, ज्ञानको अभिमानमा आएर तपाईँ हामी एकअर्कामा धर्मको विषयलाई लिएर झगडा गर्दछौँ कि तपाईँको धर्म ठुलो हो, मेरो धर्म अलिकति सानो, या त मेरो धर्म ठुलो हो, तपाईँको धर्म सानो हो, र तपाईँको ज्ञान ठुलो हो, मेरो धर्म, मेरो ज्ञान अलिकति सानो, या त ज्ञानको आधारमा पनि यहाँ विवाद भइरहेको छ, धर्मको आधारमा पनि विवाद भइरहेको छ। र धर्ममा अहिलेको समयमा धर्ममा विभिन्न प्रकारका अन्धविश्वासहरू, रूढिवादी परम्पराहरू पनि एकदम औलाउँदै गइरहेको छ। र यो विभिन्न अन्धविश्वासहरूले, रूढिवादी परम्पराहरूले धर्मलाई संरक्षण गर्नुभन्दा पनि धर्मलाई विनाश गर्ने कार्य भइरहेको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण प्रकारको अन्धविश्वासहरूलाई हटाएर, सम्पूर्ण प्रकारको रूढिवादीहरूलाई, अन्धविश्वास, रूढिवादी अन्ध परम्पराहरूलाई हटाएर एक सत्य, प्रेम, शान्ति, आनन्दको एउटा सत्य धर्म स्थापना गर्नको लागि सद्गुरु महाराजजीको प्रकटन हुने गर्दछ। र सद्गुरु महाराज धर्मको स्थापना गर्नको लागि यो धरातलमा उहाँ प्रकट भइरहनुहुन्छ। र उहाँ आउनुको मुख्य कारण धर्मको स्थापना गर्नु पनि हो। बोलिए श्री सद्गुरु महाराज की जय। र उहाँले तपाईँ हामी बिचमा आज धर्मको स्थापना गर्नुभएको छ। जुन धर्म सत्य छ, जुन धर्म चेतनमय छ, जुन धर्मलाई कुनै पनि अवस्थामा कहिले पनि मेटाउन सकिँदैन, सत्य छ यो धर्म, चेतनमय छ यो धर्म, र धर्ममा प्रेम छ, शान्ति छ, आनन्द छ। यो शाश्वत धर्मको स्थापना स्वयं सद्गुरु महाराजजीले आज तपाईँ हामीलाई स्थापना गर्नुभएको छ। र सोही धर्मको रक्षा पनि स्वयं सद्गुरु महाराजले गरिरहनु भएको छ। र धर्मको स्थापना गर्नको लागि, धर्मको रक्षा गर्नको लागि र धर्मको मार्गमा हिँडाएर आफ्नो धाम पुर्याउनको लागि सद्गुरु महाराजजी प्रकट हुनुभएको छ। उहाँ आउनुको मुख्य कारण यो पनि हो। र अर्को कारण, तपाईँ हामी सबैलाई मुक्ति चाहिएको छ। मरेपछि त तपाईँ हामी सबैले मुक्ति पाउँछौँ। यो मायाको बन्धनबाट, यो संसारको बन्धनबाट तपाईँ हामी सबैले मुक्ति पाउँछौँ मृत्यु पश्चात त। तर जीवित अवस्थामै तपाईँ हामीले मुक्तिको महसुस गर्नुपर्दछ कि जीवित अवस्थामै तपाईँ हामीले यो संसाररूपी बन्धनबाट, मायारूपी बन्धनबाट तपाईँ हामी अलग हुनुपर्दछ। संसारदेखि तपाईँ हामी अलग हुनुपर्दछ जुन जीवित अवस्थामै मुक्ति पाउनको लागि। र तपाईँ हामी स्वयंले मात्रै होइन, सारा संसारमा जति पनि जीव जन्तु पशु प्राणी जति पनि छन्, सबैलाई अखण्ड मुक्ति दिनको लागि पनि सद्गुरु महाराजजीको प्रकट भएको हुँदछ। र सद्गुरु महाराजजी आउनुको कारण चाहिँ सारा संसारलाई मुक्ति दिनको लागि पनि उहाँ आउनुभएको हो। मुक्त देशी ब्रह्माण्डको सारा ब्रह्माण्डका जीव चराचर जीव जन्तु पशु प्राणी सबैलाई अखण्ड मुक्ति दिनको लागि स्वयं सद्गुरु महाराजजी तपाईँ हामी बिचमा आउनुभएको छ। उहाँले तपाईँ हामीलाई पनि मुक्ति दिनुभएको छ। जीवित अवस्थामै तपाईँ हामीले मुक्ति पाएका छौँ। जीवित अवस्थामै तपाईँ हामीले आज प्रेम पाएका छौँ। जीवित अवस्थामा तपाईँ हामीले शान्ति पाएका छौँ। जीवित अवस्थामा तपाईँ हामीले आनन्दको अनुभव गर्न पाएका छौँ। यो नै त मुक्ति हो। आज तपाईँ हाम्रो जीवनबाट मायाको बन्धन हटेको छ, तपाईँ हाम्रो जीवनबाट संसारको बन्धन हटेको छ, तपाईँ हामी जीवित अवस्थामा संसारबाट माथि उठेका छौँ। यो सद्गुरु महाराजजीले तपाईँ हामीलाई सम्भव गराउनु भएको छ, तपाईँ हामीलाई मुक्ति दिनुभएको छ। अर्को कारण। र अर्को तेस्रो कारण हो, यो संसार त तपाईँ हाम्रो घर होइन। एक न एक दिन ढिलो चाँडो तपाईँ हामी सबैले यो संसारलाई छोडेर जानुपर्छ। यो संसार असत्य छ, जडमय छ, यो दुःखको संसार छ। यो असत्य दुःखको संसारलाई, यो सपनाको संसारलाई तपाईँ हामीले ढिलो चाँडो सबैले एक न एक दिन छोडेर जानुपर्छ। र यो संसारलाई मात्रै होइन, तपाईँ हामीले जुन शरीरलाई धारण गरेका छौँ, यो शरीरलाई पनि तपाईँ हामीले एक दिन छोड्नुपर्छ। त्यसै कारणले गर्दा यो संसार तपाईँ हाम्रो घर होइन, यो शरीर पनि तपाईँ हाम्रो घर होइन। र यो शरीर संसारलाई पनि छोड्नु छ तपाईँ हामीले, यो शरीरलाई पनि छोड्नु छ। अनि यो संसार शरीरलाई छोडेर तपाईँ हामी सदा सदाको लागि जहाँ हाम्रो सद्गुरु महाराज हुनुहुन्छ, जहाँ हाम्रो साहेब हुनुहुन्छ, जहाँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई हामी परमधाम भन्छौँ, जसलाई हामी सतलोक भन्छौँ, सतधाम भन्छौँ, सुप्रिम हेभेन भन्छौँ, विभिन्न नामहरूले त्यो स्थानलाई तपाईँ हामी पुकार गर्दछौँ। अर्थात् मृत्यु पश्चात पनि तपाईँ हामी यो संसारलाई छोडेर, जीवनलाई छोडेर जहाँ तपाईँ हामी पुग्नु पर्दछ, त्यहाँ तपाईँ हाम्रो सद्गुरु महाराजले लिएर जानुहुन्छ। तपाईँ हामी स्वयं आफै जान सक्दैनौँ, किनकि तपाईँ हामीले त सात शून्यलाई पनि पार गरेर, निराकारलाई पनि पार गरेर तपाईँ हामी त्यो धाममा पुग्नु छ। र घोर अन्धकार, घोर निराकारलाई पार गर्न तपाईँ हामीसँग कुनै पनि प्रकारको त्यस्तो तागत सामर्थ्य छैन। तर स्वयं सद्गुरु महाराजले तपाईँ हामीलाई यो संसारदेखि पनि, यो 14 लोकदेखि पनि पर सात शून्य, सात शून्यदेखि पनि निराकार, निराकारदेखि पनि अगाडि हुँदै हुँदै तपाईँ हाम्रो हात समाउँदै उहाँले तपाईँ हामीलाई आफ्नो धाममा, जहाँ आफू बस्नु भएको छ, जहाँ आफू विराजमान हुनुभएको छ, जहाँ आफू रहनुभएको छ, त्यो अखण्ड परमधाममा, त्यो अखण्ड सतलोकमा तपाईँ हामीलाई सद्गुरु महाराजले नै लिएर जानुहुन्छ। र यो तिनवटा कारणको लागि, धर्मको स्थापना गर्नको लागि, सारा संसारलाई अखण्ड मुक्ति दिनको लागि, अनि तपाईँ हामीलाई परमधाम लिएर जानको लागि सद्गुरु महाराजजीको प्रकटन भएको छ। उहाँ स्वयं तपाईँ हामी बिचमा आउनुभएको छ। बोलिए श्री सद्गुरु महाराज की जय। र अब म अन्तिममा एउटा छोटो प्रसङ्ग हजुरहरूको बिचमा राखेर म यो छोटो सत्सङ्गलाई म विसर्जन गर्न चाहन्छु। र सद्गुरु महाराजजी तपाईँ हामी बिचमा तिनवटा अवस्थामा तपाईँ हामी बिचमा प्रकट हुनुभएको छ। र आज तपाईँ हामीले सारा संसारमा तपाईँ हामीले देखिरहेका छौँ कि कसैले परमात्मालाई साकार रूपमा पनि देख्न सक्दछौँ। परमात्मा साकार रूपमा पनि हुनुहुन्छ र परमात्मा निराकारको रूपमा पनि हुनुहुन्छ अनि परमात्मा शुद्ध साकारको स्वरूपमा पनि हुनुहुन्छ। यो तिनवटा स्वरूप, एउटा हो साकार स्वरूप र अर्को हो निराकार स्वरूप र अनि तेस्रो हो शुद्ध साकार स्वरूप। र सद्गुरु महाराज यो तिनवटा स्वरूपमा तपाईँ हामी बिचमा हुनुहुन्छ। बोलिए श्री सद्गुरु महाराज की जय। अब तपाईँ हामीले साकार स्वरूपमा तपाईँ हाम्रो छातीमा हात राखेर एकछिन महसुस गर्नुहोस् त, सद्गुरु महाराज हामीसँग हुनुहुन्छ कि हुनुहुन्न त? एकछिन महसुस गर्नुहोस्। तपाईँ हामीसँग दिल छ, तपाईँ हामीसँग आत्मा छ र तपाईँ हाम्रो धड्कन धड्किरहेको छ, तपाईँ हामीबाट प्रेमको लीला भइरहेको छ। यसको मतलब सद्गुरु महाराजजी तपाईँ हाम्रो दिलमा पनि हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा पनि सद्गुरु महाराज हुनुहुन्छ र तपाईँ हाम्रो जीवन आज मन्दिर भएको छ। बोलिए श्री सद्गुरु महाराज की जय। र आज तपाईँ हामी एकअर्कालाई आरती गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? जब सद्गुरु महाराजजीको आरती गर्छौँ त्यतिखेर तपाईँ हामी घुमी घुमी होइन, बच्चादेखि लिएर वृद्धसम्म ज्ञानी अज्ञानी सबैको तपाईँ हामीले आरती गर्छौँ। किन भन्दाखेरि हामी सबैको नजरमा सबैको जीवनमा सद्गुरु महाराजजीको दर्शन पाउँछौँ। र आज तपाईँ हाम्रो जुन यो शरीर छ, देख्नको लागि पञ्चभौतिक शरीर हो, तर तत्त्व ज्ञान आत्मज्ञान लिइसकेपछि सद्गुरु महाराजजीको चरणमा पुगिसकेपछि तपाईँ हामी सर्वसाधारण रहँदैनौँ। तपाईँ हाम्रो जीवन नै एउटा धाम बनिन्छ र तपाईँ हाम्रो सद्गुरु तुम दीपक भए कियो जो आप समान। र सद्गुरु महाराज भनेको उहाँ हुनुहुन्छ जसले आफू समान उहाँले बनाउनुहुन्छ। र आज तपाईँ हामीलाई पनि साहेबको सेवा दिनुभएको छ। हामी एकअर्कालाई साहेब भनेर सम्बोधन गर्छौँ नि, साहेब त एउटै मात्रै हुनुहुन्छ पूर्ण ब्रह्म परमात्मा। तर आज उहाँ परमात्मालाई गरिने सम्बोधन आज तपाईँ हामी सर्वसाधारणलाई पनि त्यही सम्बोधन गरिँदैछ साहेब भनेर। किन भन्दाखेरि उहाँले तपाईँ हामीलाई आफू समान बनाउनु भयो, कुनै पनि प्रकारको कमी राख्नु भएन। उहाँको भइसकेपछि आफू समान बनाउनु भयो। यसको मतलब तपाईँ हामी सबै साहेब हौँ र साहेबको साकार स्वरूप हौँ तपाईँ हामी। बोलिए श्री सद्गुरु महाराज की जय। र आज तपाईँ हामी प्रत्यक्ष रूपमा तपाईँ हामीले एकले अर्कालाई प्रसाद खुवाउन सक्छौँ, एकले अर्काको सेवा गर्न सक्छौँ, एक अर्काको प्रेममा तपाईँ हामी डुब्न सक्दछौँ, एक अर्काको नजरसँग नजर मिलाउन सक्दछौँ। र तपाईँ हाम्रो जुन यो पञ्चभौतिक शरीर देखिरहेका छौँ, यो साहेबको साकार स्वरूप हो। प्रत्यक्ष रूपमा तपाईँ हामी देख्न सक्छौँ यो स्वरूपलाई, प्रत्यक्ष रूपमा सेवा गर्न सक्छौँ, तपाईँ हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न सक्छौँ, प्रत्यक्ष रूपमा वार्तालाप गर्न सक्छौँ, प्रत्यक्ष रूपमा प्रेममा तपाईँ हामी चोकिँदै यहीँ समय तपाईँ हामी डुब्न सक्छौँ। यो साहेबको साकार स्वरूप हो। त्यसै कारणले गर्दा कुनै पनि अवस्थामा कहिले पनि तपाईँ हामीले साहेबको साकार स्वरूपलाई मन वचन कर्मले कहिले पनि कुनै पनि अवस्थामा कसैलाई पनि मन दुखाउनु हुँदैन, कर्मले पनि वचनले पनि कसैलाई आघात पुर्याउनु हुँदैन। यदि बाइचान्स मन वचन कर्मले कसैलाई आघात पुर्याउँछ भने तपाईँ हामीले स्वयं साहेबलाई तपाईँ हामीले दुःख दिइरहेका हुन्छौँ, आघात पुर्याइरहेका हुन्छौँ, किनकि यो साहेबको साकार स्वरूप हो। बोलिए श्री सद्गुरु महाराज की जय। एकले अर्कालाई भरपुर प्रेम गर्नुपर्दछ, एकले अर्कालाई प्रेम गर्दा गर्दै पागल बनाइदिनु पर्दछ तपाईँ हामीले। र यो पागलपनमा नै सद्गुरु महाराजजीको दर्शन हुँदछ र तपाईँ हामी सबै सद्गुरुको साकार स्वरूप हौँ। र आज तपाईँ हामीले जुन देह रूपमा सद्गुरुलाई देखिरहेका छौँ, सद्गुरु कबीर साहेब, उहाँ स्वयं सद्गुरु महाराज देहको रूपमा आउनुभयो, देह धारण गरेर आउनुभयो। र अन्ततगत स्वयं सद्गुरु कबीर साहेब पनि सद्गुरुको साकार स्वरूप हुनुहुन्छ उहाँ। र तपाईँ हामीसँग धर्मग्रन्थ छ, वाणी छ, त्यो वाणीलाई पनि तपाईँ हामीले पढ्न सक्छौँ, वाणीसँग गफ गर्न सक्छौँ, वाणीमा डुब्न सक्दछौँ। र वाणी पनि सद्गुरु महाराजजीको साकार स्वरूप हो। बोलिए श्री सद्गुरु महाराज की जय। र सद्गुरु महाराजजीको साकार स्वरूप तपाईँ हामी पनि साकार स्वरूप हौ, धर्मशास्त्र पनि सद्गुरु महाराजजीको साकार स्वरूप हो र स्वयं कबीर साहेब पनि सद्गुरु महाराजजीको साकार स्वरूप हुनुहुन्छ। र त्यस पछाडि परमात्मालाई निराकार पनि भनिएको छ। जुन तपाईँ हाम्रो सद्गुरु हुनुहुन्छ उहाँ निराकार स्वरूपमा हुनुहुन्छ। तपाईँ हामीसँग प्रेम छ, प्रेमलाई महसुस गर्न सकिन्छ तर प्रेमको आकार नाप्न सकिँदैन। सकिन्छ भन्नुहोस् त? प्रेमको आकार कस्तो छ, प्रेम कत्रो छ, प्रेमको आकार तपाईँ हामीले नाप्न सक्दैनौँ। सकिन्छ त? हुन त प्रेम परमात्माकै स्वरूप हो। प्रेम ब्रह्म दौ एकै, God is love and love is God भनेर भनिएको छ। परमात्मा र प्रेममा कुनै फरक छैन, साहेब र प्रेममा कुनै फरक छैन। प्रेम नै साहेब हो र साहेब नै प्रेम हो। त्यसै कारणले गर्दा प्रेम भनेको चाहिँ परमात्माको निराकार स्वरूप हो। प्रेमको आकार छैन तर पनि प्रेम छ। प्रेमलाई तपाईँ हामीले महसुस गर्न सक्दछौँ। शक्ति, पावर जुन तपाईँ हामीसँग छ त्यो पनि परमात्माको साहेबको निराकार स्वरूप हो। शक्तिको पनि आकार छैन तर शक्तिको तपाईँ हामीले महसुस गर्न सक्छौँ, प्रेमको महसुस गर्न सक्छौँ।
आवेश र जोसको महसुस गर्न सक्छौँ। यो सबै परमात्माको निराकार स्वरूप हो। बोलिए श्री सद्गुरु महाराज की जय। ज्योतिलाई तपाईँ हामीले महसुस गर्न सक्छौँ। परमात्मालाई ज्योति स्वरूप पनि भनिन्छ। ज्योतिको कुनै आकार हुँदैन भन्छ, कुनै आकार हुँदैन। ज्योतिलाई तपाईँ हामीले नाप्न सक्दैनौँ, तर परमात्मा ज्योति स्वरूपमा निराकारको स्वरूप हुनुहुन्छ। र यस्तो प्रकारले प्रेम, ज्योति, शक्ति यो सबै परमात्माको निराकार स्वरूप हो। र त्यस पछाडि शुद्ध साकार आउँदछ। र शुद्ध साकार चाहिँ तपाईँ हामीसँग यो शरीरभित्र पनि उहाँ हुनुहुन्न, संसारभित्र पनि उहाँ हुनुहुन्न। उहाँलाई भेट्नको लागि तपाईँ हामीले संसार र शरीरलाई छोड्नुपर्छ। अनि जहाँ उहाँबाट आउनुभयो, जहाँ आत्मा आयो यहाँ संसारमा, त्यो अमरधाम, त्यो परमधाममा मात्रै साहेबको शुद्ध स्वरूप त्यहाँ छ। र तपाईँ हामीले त्यो शुद्ध स्वरूप, साहेबको शुद्ध स्वरूपसँग मिल्नको लागि, साहेबको शुद्ध स्वरूपलाई भेट्नको लागि, उहाँको साक्षात्कार गर्नको लागि चाहिँ तपाईँ हामी संसारलाई पनि छोड्नुपर्छ, शरीरलाई पनि छोड्नुपर्छ। अनि तपाईँ हामी ज्ञानको माध्यमबाट, प्रेमको माध्यमबाट, ध्यानको माध्यमबाट तपाईँ हामी मृत्यु पश्चात पनि अनि जीवित अवस्थामा पनि त्यहाँ माथि तपाईँ हामी पुग्न सक्दछौँ। र यस्तो प्रकारले परमात्माको साकार स्वरूप, निराकार स्वरूप र त्यस पछाडि शुद्ध साकार स्वरूप, तिनवटा साकार स्वरूप छ। र यो स्वरूपलाई पनि तपाईँ हामीले एकदम महसुस गरौँ र सबैलाई तपाईँ हामीले साहेबलाई जति प्रेम गर्छौँ त्यति नै साहेबसँग आबद्ध हुने तपाईँ हामी सबैलाई एकअर्कालाई प्रेम गरौँ। प्रेममै तपाईँ हामी बाँचौँ, प्रेममै डुबौँ र प्रेमकै माध्यमबाट तपाईँ हामीले त्यो साहेबको चरण कमलमा पुगौँ भन्दै मेरो यो छोटो सत्सङ्गलाई, यो छोटो वचनलाई म यहीँ विसर्जन गर्न चाहन्छु। बोलिए श्री सद्गुरु महाराज की जय। प्रणाम जी हजुर।